यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ मनोज घरती मगर, कार्यक्रम हो मनोज मन्थन। आज हामी नितान्त वातावरणमाथि छलफल गर्दैछौँ र विशेष गरी फेवातालमाथि मन्थन गर्दैछौँ। हामी जे गर्छौँ मन्थन गर्छौँ र यो फेवाताल तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अहिले घटेको छ। विभिन्न यो तपाईँहरूले सामाजिक सञ्जालहरूमा पनि देख्नुभएको छ होला। यहाँ चाहिँ फेवातालको चाहिँ पानी घटेको छ। कसैले केही भनिरहेछ, कसैले केही भनिरहेछ होइन। अनि यो ताल घटेपछि मान्छेहरू त्यहाँ चाहिँ त्यो बगर जस्तो भएको छ अलिकति माथि, अहिले हामी त्यो देखाउँछौँ। त्यहाँ चाहिँ मान्छेहरू रमाइरहनु भएको छ होइन। अब यो फेवातालको जुन किसिमको पानी रहन्थ्यो हिउँद याममा पनि त्योभन्दा धेरै तल घटेको छ। त्यो धेरै तल घट्नुको कुनै त्यस्तो ठुलो कारण होइन। यो फेवा बाँधमा चाहिँ यो फेवा बाँधलाई मर्मत सम्भार गर्नको लागि यो सिँचाइ आयोजनाले चाहिँ यो पानी घटाएर यसको निर्माण गरेर आएको छ। यो श्री 5 सरकार र संयुक्त राष्ट्रसङ्घको पुँजी विकास कोषको सहयोगमा पुनर्निर्माण भएको थियो। यो 2041 साल जेठ 19 गते चाहिँ तत्कालीन जलस्रोत तथा आपूर्ति मन्त्री पशुपति शमशेर जबराले चाहिँ यो शुभ समुद्घाटन गर्नुभएको रहेछ। त्यसै गरी यो यतापट्टि छ, यो 2034 सालमा तत्कालीन प्रधानमन्त्री यो चाहिँ कीर्तिनिधि विष्टजीको हातबाट यो शिलान्यास कार्यक्रम भएको थियो 2034 साल कार्तिक 18 गते। यो पनि संयुक्त राष्ट्रसङ्घको सहायताबाट नै निर्माण भएको थियो। यो जुन बाँध छ, यो बाँध चाहिँ मर्मत गर्नलाई यो पानी अलिकति घटेको बेला तल यसको निर्माण कार्य भइरहेछ, अहिले हामी देखाउँछौँ। त्यो बनाउनको लागि मात्रै यो घटाइएको हो। यस विषयमा टिकटक बने होइन, सामाजिक सञ्जालमा पनि आए, फोटोहरू पनि आए र हामी यहीँ नजिकै दुईजना दिदीहरू पनि यसो आउनुभएको छ, उहाँहरूसँग पनि कुरा गर्छौँ। दिदी, तपाईँको नाम के हो?
मेरो मैत गुरुङ।
हजुर, अनि यो पानी घटेको योभन्दा अगाडि कहिले देख्नु भएको थियो?
अह, हामीले यो पोखरा आएदेखिको फर्स्ट टाइम हो देखेको।
हजुर, पानी घटिरहेछ, फेवातालको स्वरूप अलिकति बिग्रिया जस्तो लाग्छ तपाईँलाई कस्तो?
धेरै नै बिग्रेछ यो पानी घटेको हुनाले। यो पोखराको वातावरण र यो ताल घटेको हुनाले यहाँको यो ताल घटेको त यो पोखराकै गाना नभएको जस्तो फिल गर्छु म। किनभने त्यो अब केही पनि नभएको, खासै यो ताल नहुँदाखेरि त साँच्चै नभए मनै खिङ्ग भइरहेछ। लेक साइडको बारेमा बोल्नु पर्दा है,
यो हिउँदमा पनि यहाँसम्म आउँथ्यो होइन? अनि यो
हिउँदमा पनि यहाँसम्म आउने थियो, अहिले त झन् लास्टै केही छैन भन्ने नै भयो।
हजुर, यो त धेरै दिनसम्म भयो, धेरै दिन भइसक्यो।
यो त धेरै दिन भइसक्यो। खासै हामीले सोद्धाखेरि अहिले पनि हामी चाहिँ नि घर यही फेस्टिभल गेटमा हो, त्यहीँ हो। हामी पनि यही पर्यटन व्यवसाय गर्छ। त्यही भएर कहिलेसम्म सक्ने रहेछ भनेर यहाँ दाइलाई पनि सोध्न आएको कि मलाई अलिकति हरेक कुरो जे हेरे पनि त्यो ताल नहुँदाखेरि त साँच्चै केही नभएको जस्तो भयो कि
हो त नि यो।
यो आइसै मेटेको जस्तो लाग्यो। त्यही भएर कहिलेसम्म सक्ने रहेछ भनेर यहीँ त्यो चौकीदार दाइसँग यसो सोध्नलाई पनि आयो, इभिनिङ वाक गर्न पनि आएको भाइ।
हजुर, यो फेवातालको चाहिँ स्वरूप यो पानी घटेर अलिकति स्वरूप बदलिएको अवस्थामा चाहिँ अलिक कस्तो कस्तो लाग्दो रहेछ अघि?
धेरै नै मन खिन्न हुने रहेछ भाइ। यो बिजनेसको लाइनमा र पोखराको गानै हो यो भन्नुपर्दाखेरि के अहिले त केही पनि नभएको जस्तो लाग्छ मलाई। यहाँबाट पामेसम्म हेरे पनि त्यो केही छैन, एउटा खोलो जस्तो मात्रै के सर र एउटा खोलो जस्तो मात्रै। वास्तवमा हेर्दाखेरि त साह्रै बैरागै लाग्यो मलाई, कहिलेसम्म होला यो जस्तो लाग्छ मलाई त।
के होस् भन्न चाहनुहुन्छ तपाईँ?
छिटो यो बाँध उस गरेर फेरि पहिलाकै वातावरणमा आओस्, त्यहाँनिर ताल हाराबारा भयो भने त मन पनि उसो हुन्छ, हेर्न आउने मान्छेलाई पनि मजा हुन्छ।
हजुर, धन्यवाद दिदी।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यहीँको स्थानीय दिदी। र हजुरको नाम?
मेरो विष्णु बानिया।
हजुर, अनि यो फेवातालको यो जुन पानीको सतह घटेको छ नि, यो कहिले देख्नु भएको थियो?
हजुर। छैन, यो त फर्स्ट टाइम हो हामीले देखेको त। अब दिदीले जे भन्छ त्यही नै हो, अब खासै केही छैन। त फर्स्ट टाइमै हामीलाई अहिलेसम्म लाइफमा थाहा थिएन, हाम्रो लाइफमा।
हजुर हजुर, माथितिर पनि त्यो जुन त्यो उसको बाह्रै घाट छ होइन, त्यहाँ धेरै तलसम्म गइरहेको छ, त्यहाँ डुङ्गा चल्ने ठाउँमा अहिले पानी छैन होइन, कस्तो देखिँदो रहेछ?
हजुर। छैन, होइन, साह्रै नराम्रो देख्दो रहेछ ताल घटेपछि त है। यो जस हाम्रो लेक साइडको त सोनै गयो क्या, यो पानी नै नभएपछि त अहिले त खुट्टाले हिँड्ने नि पुरै बगर बनेको थियो त पनि। जति सक्दो छिटो बनेर पानी जम्मा हुनु पऱ्यो क्या यहाँनिर। अब एउटा व्यवसाय गर्ने मान्छेलाई त हेर्न विदेशी आउँदा पनि होइन भन्छ न, त्यही अनुसारको गेस्टलाई त रमाइलो हुनु पऱ्यो नि। हामी त अब यहीँ बसेर देखि देखि भोगेर अब यस्तो भयो, तर यो पहिलोचोटि देखेको यस्तो चाहिँ।
घटाइएको छ। अब जति सक्यो यो चाहिँ यो हुन त यो बाँध बनाउनुको लागि घटाइएको छ भन्ने छ होइन। अब यो छिटो तर माथितिरबाट पानी आइराखेको छ होइन, अनि यहाँबाट पनि जाने बन्द छ, तर पानीको सतह बढेन, किन होला?
अनि यहाँ त फेरि थुने त होइन, अन्त नि पानी नै नआएर होला कि आकाशको पानी आउनु पर्ने हो कि
हो, खास यो कता लिक भएको जस्तो लाग्छ मलाई।
हो र। मलाई त फेरि बर्खा नलाएपछि त मूलहरू पलाउँछ, ठाउँ ठाउँबाट पानीहरू आइरहन्छ नि, अनि बढ्ने होला है।
ताल घटेकै छैन।
पहिला पहिला कति फोहोर देखेछ, अहिले त हेर्छ ताल पनि
अनि यो चाहिँ जति सक्यो अलिकति छिटो बनायो भने राम्रो
राम्रो, धेरै राम्रो। हामीहरू त झन् अब अहिले त झन् यो
हामी त पर्यटन व्यवसायी भएको आत्तिएर
खतम भयो नि,
हो त नि।
कहिले सक्ने रहेछ भनेर नै
एकातिर कोभिडले हैरान बनाएको।
कोभिडले हैरान बनायो। अब त्यसले गर्दा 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 अब अलिअलि खुल्यो भने फेरि यस्तो छ तालको हालत, मान्छे विदेशी आउने कहिले हो थाहै छैन।
पोखराको लागि त तालै हो हाम्रो एकदमै ठुलो के अरे
अन्त नि पोखरा भन्दा नि अझै लेक साइडको लागि त पर्यटनको लागि भनौँ तालै चाहियो होइन।
सबैको लागि यो
धन्यवाद। उहाँ स्थानीय दिदीहरू हुनुहुन्थ्यो, पर्यटन व्यवसाय पनि गर्नुहुन्छ। र यो फेवाताल यसमा अहिले यो बाँधलाई यो पानी कम भएको मौका पारेर चाहिँ बाँधलाई कम गराउने भनेर चाहिँ यो बाँध पुनर्निर्माण गर्ने भनेर यो पानी खोलिएको। त्यो पानी खोलेको अवस्थामा यो फेवातालको स्वरूप पनि अलिकति कस्तो कस्तो देखिँदो रहेछ, कति नमजा लाग्दो रहेछ, भरि भरा भएको होइन। त्यसो हुँदाखेरि मान्छेहरू रमाउने, यसको छेउछेउमा घुम्ने, त्यसो गर्दाखेरि रमाइलो हुन्थ्यो। धेरैलाई अचम्मित पनि बनायो। अब एक्कासी यस्तो कुनै त्यस्तो सूचना त थिएन, एक्कासी चाहिँ यो तालको पानी सतह घट्दाखेरि मान्छेहरूलाई के भयो कसो भयो भन्ने पनि भयो। र यहाँ पोखरामा अलिअलि आएका आन्तरिक पर्यटकहरूलाई पनि यो तालको स्वरूप देख्दाखेरि पहिलोचोटि यस्तो देख्दाखेरि अचम्म पनि सायद लाग्यो होला। सम्भवतः हामी आशा गरौँ यो पक्कै पनि छिट्टै बन्नेछ। दर्शकबिन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, उहाँ काम चाहिँ भइरहेको छ, धमाधम काम भइरहेछ। यो तलको यो जुन सतह छ त्यो सतह यहाँको यो पानीले मच्चिएर आएको पानीले चाहिँ त्यो बगाउँदै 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 त्यो सतह घटाएपछि, त्यो सतहलाई गहिरो बनाएपछि यसको संरक्षणको लागि पनि, यो बाँधको संरक्षणको लागि पनि त्यहाँ चाहिँ निर्माणको कामहरू भइरहेको छ। यो जति सक्यो छिटो हुन्छ भन्ने हामीले आशा लिएका छौँ। काम भइरहेको छ। त्यो तल ढलान गरियो भने, त्यो निर्माण भयो भने पक्कै पनि यसले यहाँको बचत गर्न, यो त्यहाँभन्दा गहिरो खोज नबनाउला भन्ने हो। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ एकदमै धेरै गहिरो खोज बनाएर तलको त्यो फुटाइसकेको अवस्था छ र त्यसलाई बचत गर्नको लागि, त्यसलाई बचाउनको लागि यो फेवा बाँधमा बनाउनको लागि नै यो पानी घटाइएको हो। पानी घटाइए पनि माथिबाट पानी आइरहेको छ, यहाँ तलबाट त्यति धेरै चुइरहेको छैन, तर पनि यो फेवाको सतह चाहिँ बढेको छैन। अब बिस्तारै वर्षायाम लाग्यो भने बढ्ला पनि, त्योभन्दा अगाडि नै एउटा यसको संरक्षणको लागि नै यो चाहिँ फेवाको यो बाँध पुनर्निर्माणको लागि यो पानी घटाइएको हो। र यसको बारेमा चाहिँ विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा टिका टिप्पणी आए होइन। भर्खरै मात्रै फेवातालको सीमाङ्कन नक्साङ्कन पनि भएको छ, तातो छ। दर्शकबिन अब हामी यो अलिकति माथि बाराघाट लगायतको वरपरको ठाउँमा जानेछौँ। फेवातालको त्यो जुन तलको त्यो बाँध मर्मतको लागि यो पानी घटाइएको भनेर मैले अघि नै पनि तपाईँहरूलाई जानकारी दिएको छु। त्यो चाहिँ दृश्य हामीले देखाइसकेपछि अहिले हामीले यो दृश्य देखाइरहेका छौँ तपाईँहरूलाई। यो पोखराको फेवातालको एकदमै चर्चित बाराहीघाट हो। बाराहीघाटमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यो विभिन्न व्यक्तित्वहरू थुप्रै ठाउँबाट चाहिँ यो तालबाराहीघाटमा आउनुभएको छ, जहाँ अहिले यहाँ चाहिँ मान्छेहरू रमाइराख्नु भएको छ, खेलिराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ। त्यो ठाउँसम्म पानी आउँथ्यो, पानी हुन्थ्यो। यो हिउँद याममा पनि त्यहाँसम्म पानी हुन्थ्यो। तर अहिले यो बाँध पुनर्निर्माणको कारणले गर्दाखेरि चाहिँ यो पानीको सतह घटेको छ। पानीको सतह घटाइएको अवस्थामा यो जुन ताल हुन्थ्यो त्यो तालको सतहमा चाहिँ हामी बसेर यो तपाईँहरूलाई यो भिडियो, यो दृश्य देखाइरहेका छौँ। यसरी हेर्दाखेरि चाहिँ तालको यो जुन किसिमको स्वरूप बदलिएको छ, यो बदलिँदाखेरि पोखरा हेर्न आउने र पोखराको फेवाताल भनेर हेर्न आउनेहरू सुरुमा त झसङ्गै हुनुहुन्छ। धेरैजनासँग हामीले चाहिँ कुराकानी गर्दाखेरि उहाँहरूले अलिकति यो खिन्नता प्रकट गर्नुभएको छ र जति सक्यो छिट्टै चाहिँ यो बाँधको पुनर्निर्माण भएर यो फेवाताल छिट्टै भरिलो भरिलो भएको उहाँहरूले देख्न खोजिरहनु भएको छ।
यो 2032 सालमा पनि यो फेवातालको बाँध फुटेको थियो। त्यो बाँध फुट्दाखेरि यो अहिले जुन तालबाराही मन्दिर छ, प्रसिद्ध मन्दिर, त्यहाँ मन्दिरसम्म मान्छेहरू हिँडेरै जाने एउटा चाहिँ अवस्था थियो। त्यस्तै अवस्था त अहिले आएको छैन। यो बाराही घाटबाट त्यहाँसम्म अहिले पनि डुङ्गा चलिरहेछन्। तर यो जुन अहिले विभिन्न मान्छेहरू, विभिन्न व्यक्तित्वहरू, विभिन्न ठाउँबाट घुम्न आउनुभएका व्यक्तिहरू उहाँहरू चाहिँ हिँडिराख्नु भएको छ। यो ठाउँसम्म चाहिँ पहिला पानी थियो, ताल थियो। अहिले यो फेवाताल हेर्न आउने विभिन्न ठाउँबाट, देश विदेशबाट आउने पर्यटकहरूले चाहिँ यो हेर्दाखेरि अचम्मित पनि हुनुहुन्छ र त्यही ठाउँमा गएर फोटो खिच्ने, टिकटक बनाउने, सामाजिक सञ्जालहरूमा हाल्ने जुन एउटा दृश्य हामीले देख्न सक्छौँ, त्यो चाहिँ दृश्य भए पनि उहाँहरूको मनमा एक प्रकारको चाहिँ त्यो जुन किसिमको दुखीपना छ त्यो चाहिँ कायमै छ। किन भन्दा जहाँ पानीको सतह थियो त्यहाँ अहिले यस्तो खण्डहर भएको छ, बालुवा हामीले देखेका छौँ, बगर जस्तो देख्न सक्छौँ। र हामीलाई पनि अनुरोध छ, हामी पनि अनुरोध गर्छौँ, यो बाँधको पुनर्निर्माण कार्य जसरी सुस्त गतिमा गइरहेको छ, एकदमै धीमा गतिमा गइरहेछ, त्यो धीमा गतिमा नगई जतिसक्दो छिटो यसको पुनर्निर्माण भएर यो फेवातालमा चाहिँ अब बिस्तारै बर्खायाम पनि सुरु हुँदैछ। त्यो समयमा चाहिँ यहाँ पानी भरि भयो भने अलिकति सहज हुन्छ, पर्यटकहरूलाई पनि सहज हुन्छ। र एउटा यो पोखरेलीको पोखराको एउटा मात्र होइन कि यो देशकै गहनाको रूपमा रहेको यो ताल चाहिँ फेरि हराभरा हुने हामीले चाहिँ विश्वास गर्न सक्छौँ। यो फेवा बाँध पुनर्निर्माणको लागि जसरी चाहिँ यो यसको पानीको सतह घटाइएको छ, आशा छ यो बाँध पुनर्निर्माण कार्यलाई चाहिँ जति सक्दो छिटो सम्पन्न गरी केही समयभित्रै हामीले यो फेवाताल भरि भएको देख्न सक्नेछौँ र यो पुनर्निर्माण कार्य छुट्टै होस् भन्ने हामी उहाँहरूलाई अनुरोध पनि गर्छौँ। आगामी अङ्कमा अर्को कुनै विषयवस्तुमाथि मन्थन गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत क्यामेरामा साथ दिने ढिलजी मगरलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।